Hi guys, welcome back to Guffey Spill. आज हामी यो भिडियोमा यस्तो पर्सनालिटिजको बारेमा कुरा गर्नेछौँ जो नेपाली मिडिया र इन्टरनेटका कारण भाइरल भएका थिए। अहिले ती भाइरल मान्छेहरू कहाँ छन्, के गर्दैछन् र उनीहरू के कारणले भाइरल भएका थिए, हामी सबै कुरा यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। भाइरल र अचानक राइज टु फेम भन्ने बित्तिकै हरेक नेपालीको दिमागमा आउने क्लिप यो नै होला।
तेरो हुन मन छ फेरि फेरि ओ तिमीसँग जुन मैले चाहना छ मेरो, तिमी म बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुन
उहाँ थिए धमक झापाबाट अशोक दर्जी, जसले 3 वर्षको उमेरबाट गाउन सुरु गरे। उनका बुबा विष्णु दर्जी र आमा ललिता दर्जीको अशोकलाई स्कुल पठाउने खुबी नभएकाले अशोक बाटोमा गीत गाउँदै हिँड्थे। त्यस्तै बेला डिफ्रेन्ट मान्छेहरूले उनले गाइरहेको बेला भिडियो अनलाइन पोस्ट गरे। त्यसपछिको जर्नी हामी सबैलाई थाहा नै छ। अशोक रातारात भाइरल भए। कतिले उनको स्वर र ट्यालेन्टको तारिफ गरे त कतिले मिम बनाए। त्यसपछि नेपाली मिडिया च्यानल एकाएक अशोकको इन्टरभ्यू लिन पुगे। यही समयमा अशोकको भेट नेपाली म्युजिक प्रड्युसर टङ्क बुढाथोकीसँग भयो। त्यसपछि त उनको लाइफले 360 टर्न लियो। टङ्क बुढाथोकीसँगको अशोकको पहिलो अफिसियल गीत मन बिनाको धन ठिलोले धेरै रेकर्ड ब्रेक गर्यो। अहिले अशोक कहाँ छन् र के गर्दैछन्? अशोक अहिले टङ्क बुढाथोकीको परिवारसँगै बसोबास गर्छन्। रिसेन्टली अशोकको फिल्म मनबिनाको धन रिलिज भएको थियो। त्यसै गरी अशोकले फ्युचरमा आफूले बालाश्रम खोल्न चाहेको पनि बताउँछन्। अशोक जस्तै अर्को एउटा बच्चा थिए जो रातारात भाइरल भएका थिए एन्ड उहाँ थिए सचिन परियार। उहाँ पनि अशोक झैँ बाटोमा गीत गाउँदै हिँड्थे, तर स्याडली उनको कहानी अशोकको जस्तो हुन सकेन। भाइरल भएपछि सचिनले ओठ खोलेर, बरको छायाले जस्ता भाइरल म्युजिक भिडियोजमा पनि काम गर्न थाले, जुन हिट हुन पुग्यो। सचिनलाई स्कुलमा पढाउनलाई बन्दोबस्त पनि गरिएको थियो, तर फेरि पछि उनी बाटोमै गीत गाउँदै र पैसा माग्दै हिँडेको भेटिएका थिए। धेरै जनताले त्यसको ब्लेम उनका बुबा तेजेन्द्र परियारलाई गरेका थिए। यो बरको छायाले जस्ता भाइरल म्युजिक भिडियोजमा पनि काम गर्न थाले, जुन हिट हुन पुग्यो। सचिनलाई स्कुलमा पढाउनलाई बन्दोबस्त पनि गरिएको थियो, तर फेरि पछि उनी बाटोमै गीत गाउँदै र पैसा माग्दै हिँडेको भेटिएका थिए। धेरै जनताले त्यसको ब्लेम उनका बुबा तेजेन्द्र परियारलाई गरेका थिए। यो सबै कन्ट्रोभर्सी हुँदै थियो, त्यसैबीच अचानक खबर आयो, सचिन त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल काठमाडौँमा 28 डिसेम्बर 2024मा भर्ना भएका थिए। केही दिनपछि 2 जनवरी 2025मा उनको डेथ भएको खबर आयो। यो निकै स्याड खबर थियो। सचिनलाई मिडिया च्यानल र उनका बुबा तेजेन्द्रद्वारा भ्युज, फेम र पैसाको लागि एक्सप्लोइट। हामी आशा गर्छौँ उनको आत्माले शान्ति पाइरहेको छ होला। नेपालमा जब जब स्क्यामिङको कुरा गरिनेछ, तब तब एउटा नेपालीको नाम टप अफ the लिस्टमा आउनेछ र त्यो हो विजय शाही। विजय शाही नेपालमा 2019तिर भाइरल भए, जब मिडिया इन्टरभ्यूहरूमा उनले सेकेन्ड्समा किताब पढ्ने, देश देशका पपुलेसन, क्यापिटल र वर्ल्ड म्याप याद गर्ने जस्तो एक्स्ट्रा अर्डिनरी क्लेमहरू गरे। टिभी इन्टरभ्यू, युट्युब च्यानल र फेसबुक क्लिपहरूबाट उहाँलाई ह्युमन क्यालकुलेटर र सुपर मेमोरी बोयको रूपमा प्रेजेन्ट गरियो। सुरुमा मिडियाले फ्याक्ट चेक नगरिकन उहाँको क्लेमलाई मिरेकल जसरी देखायो। पब्लिक पनि आश्चर्यमा पर्यो र विजय शाही एक्कासी नेसनल डिस्कसनको टपिक भए। तर कन्ट्रोभर्सी तब स्टार्ट भयो जब लाइभ डेमोन्स्ट्रेसनहरूमा उहाँको पर्फर्मेन्स क्लेम जस्तो कन्सिस्टेन्ट देखिएन। One of the major controversy जसले विजय शाहीको फ्रडलाई सबैको आँखा अगाडि लिएर आयो, त्यो भएको थियो बिट्विन विजय शाही र अमेरिकन युट्युबर नेल्सन डेलिस, जो कुनै सामान्य युट्युबर थिएनन्। नेल्सन युएसए मेमोरी च्याम्पियनसिपको पाँच टाइम विनर थिए। It was a big controversy र धेरै युट्युबरहरूले यसमा डिटेल भिडियो पनि बनाउनु भएको छ। सो म यो कन्ट्रोभर्सीलाई धेरै डिटेलमा एक्सप्लेन गर्दिनँ। अर्को कन्ट्रोभर्सी भएको थियो, विजय शाहीको टिचर वा रिलेटिभ दीपक बहादुर शाहीले फेसबुकमा यस्तो पोस्ट हाल्छन्। त्यसपछि इन्टरनेटमा तहल्का मच्छ र पुलिस पनि यो केसमा इन्भल्भ हुन पुग्छन्। जब पुलिस विजय शाहीको घरमा पुग्छन्, विजय आफ्नो घरमा फिट एन्ड फाइन थिए र यो सबै ड्रामा उनले अटेन्सनको लागि गरेका थिए।
बेला बेलामा विजयले यस्तो ड्रामा गरिरहेका हुन्छन् for the sake of attention. Recently भने विजय शाही केही नयाँ कुरा गरेका छन्। उनले अपवर्ड लोटस पोज 27 मिनट 3 सेकेन्डसम्म गरेर गिनिस वर्ल्ड रेकर्ड आफ्नो नाम गरेका छन्। This much for today. Thank you so much for watching. हजुरहरूको यस्तो भाइरल पर्सनालिटिजमाथि कस्तो धारणा छ, कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै टपिकमा भिडियो हेर्नलाई च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you, see you next.